महानुभावहरू, आइरन रिदम युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म यति बेला जाजरकोटबाट रुकुम जाँदैछु। रुकुममा जाँदाखेरि चाहिँ ल, हामी चाहिँ सिमली पुगिसकेका छौँ गाइज है। ल, सिमलीबाट चाहिँ तर्फ जान्छौँ। हामी चाहिँ ट्राफिक पोस्ट थियो पहिला, अब कता छ थाहा भएन अहिले। यो चाहिँ सिमली बजार हो। यहाँ चाहिँ राम्रो छ ठाउँ।
यतापट्टि यो कपडा हल भयो होइन?
यो चाहिँ कपडा हल हो। यहाँ पनि खेलाडीहरू तमाम छन् होइन। के गर्नु, रुकुम हो, अगाडि छ अगाडि खेलाडीहरू बल खेलिरहेका छन् त्यहाँ। हल्का जुम गरेर हाम्रो केटाहरू चाहिँ यहाँनिर उभिरहेको छ। हाम्रो केटाहरू चाहिँ यहाँनिर छ। ल, हाम्रो केटाहरू चाहिँ, हाम्रो दाईहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
एक एक यसो थम चेक गरौँ त साथीहरू।
ल।
हेलो।
हजुर, ठिक छ? यात्रा कस्तो छ दाई?
हामी
भिआइपी छ? राम्रो छ होइन? ल।
हामी चाहिँ अहिले जाजरकोटदेखि हामी तक्सेराको यात्रामा छौँ।
हो।
एकदमै रमाइलो भएको छ। हामी अहिले बाइक छ।
ओ, जेठा किन्ने लगर्दै त।
हाम्रो 8 जना 16 जना हाम्रो दाईहरू हुनुहुन्छ। अनि सेकेन्डमा चाहिँ मैले कुदाइरहेको छु है, फेरि अहिलेसम्मको सेकेन्डमा छु ल। यो कुरा।
ला भाइले गफ फेरि गफाडी भाइ।
बारेकोट।
मेरो भाइ ठिक छ नि,
ठिक छ दाइ, ठिक छ।
हेलो।
यो चाहिँ रुकुम खलङ्गा हो होइन, खलङ्गाको दृश्य हो। धेरै टाढाबाट जुम गरेर कति टाढा छ यो। हामी चाहिँ अहिले यहीँ जाँदैछौँ। त्योभन्दा चाहिँ माथि हामी फेरि मोडेर चाहिँ पूर्वी रुकुम जानेछौँ। यहाँको दृश्य, यहाँको साथीहरूले चाहिँ मलाई फलो गर्नु खास बाट फलो मी गाइस। मुसिकोट नगरपालिका होइन?
मुसिकोट।
दाइ, हामी चाहिँ रुकुम पुगिसक्यौँ है, रुकुम। यति बेला दाइहरू हुनुहुन्छ होइन, जाजरकोटका साथीहरू रुकुम पुगिसक्यो। रुकुम ठ्याक्कै यही हो इलाका। रुकुमको गेटनिरै छौँ हामी, रुकुम पुग्दैछौँ हामी है। अब हामी यहाँदेखि चाहिँ अब यहाँको यात्रा चाहिँ सायद हामी यहाँ पुग्दैनौँ होला। यही हो।
भेडा पनि तल लगाऊ,
ल गाइस, यहाँनिर चाहिँ पेट्रोल पम्प छ होइन,
तल जानु, तल तल लगाऊ, तल।
होइन यहाँ चाहिँ तेल हालियो, यहाँनिर चाहिँ तेल हालियो सट्ट लाएर, टक्क लाएर तेल हाल्ने सट्ट जाने। अब
10 लिटर हालौँ होइन। तेर्सेल हाल माथि पाउँदैन हो, तेर्सेल हाली गएन पाउँदैन माथि।
माथि पाउँदैन, अब माथि तेल पाइन्न के। कति कति हालौँ दाइ तेल?
सबले फुल ट्याङ्की गर्ने, त्यहाँ लेखेर चाहिँ राख्ने है फेरि।
अँ लेखेर राख्ने पैसा
मोबाइल ब्याङ्किङ चाहिँ हुन्छ है फेरि साथीहरूलाई।
हो, मोबाइल ब्याङ्किङ तपाईँले गर्नुहुन्छ नि अहिले।
क्यास चाहिँ सक्ने होइन क्या, अहिले गाउँतिर नचल्न सक्छ नि त।
अनि यो गोजी त धेरै छ त यार,
नै यो क्यास यो पछिको।
त्यहाँ तिर्नु है, ल्याङ ल्याङ नगर्नु त्यहाँ।
ल फोटो हालौँ न यता, यही यहाँबाट
ल
यता फोटो हालौँ न दाइ, भाइ त यहाँ आउनु।
ल ल साथीहरू चाहिँ यहाँ तेल हाल्दैछ होइन,
लिटर हामी बहिनीहरू दुई अनुसारले हालौँ न। राजन दाइ र
तेल हाल्दैछ टोलीले।
मलाई पनि
तेल हालेर चाहिँ सर्लक्क लाएर जान्छौँ हामी एकछिनपछि।
त्यही हो, त्यही हो,
हामी चाहिँ अर्ग्यानिक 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 होटलमा पुगिसकेका छौँ। यहाँनिर चाहिँ टक्क फोटो खिच्ने ठाउँ बनाइएको रहेछ, एकदम निकै रमाइलो छ। म टक्क लाएर यहाँ गएर सर्लक्क लाएर यहाँ टक्क फोटो खिच्छु होइन त। हामी चाहिँ रुकुमको यो साख भन्ने ठाउँमा आइसकेका छौँ यति बेला।
भ्यू देखाइदिनु पऱ्यो।
अनि भाइहरू चाहिँ टक्क लाएर यता छन्, दाइहरू हुनुहुन्छ टक्क लाएर।
ओहो टक्क लागेर
यहाँनिर चाहिँ एकदम निकै टक्क चुचुरामा चाहिँ मस्तसँग चाहिँ यस्तो राम्रो ठाउँ बनाएको रहेछ होइन त।
हामी पनि पुगिरहेको छौँ।
अनि ब्याकग्राउन्डमा चाहिँ म एकदम यस्तो यस्तो छ कि लोकेसन है।
पाउँछ अरे
हाय हाय ओह।
पेट्रोल यहीँ हो बस्ने त, उता छैन।
फाइनल्ली हामी चाहिँ रातिको 8:30 बजेको छ, रुकुम पूर्वीमा भर्खर प्रस्थान गर्दैछौँ। उताबाट गाडी आइरहेको छ, रेशम भाइ चाहिँ यहाँनिर बसिरहेको छ होइन।
हेलो
यहाँ चाहिँ
ल फ्ल्यासमा ट्याक्क हाल्नु
देखिने चाहिँ रुकुम पूर्वी हो। अब हामी आजको बसाइ चाहिँ रुकुम पूर्वीमै हुन्छ होला है। हामी चाहिँ आज रुकुमकोट पुगेको थियौँ हिजो बेलुका राति। हामी चाहिँ यता यो होटलमा बसेको थियौँ। अब हामी चाहिँ यहाँबाट फेरि हिँड्दैछौँ। अब हामी जानुपर्ने चाहिँ थोरै टाढा छ, बगेश्वरा भन्ने ठाउँ जाँदैछौँ हामी। यहाँ 2 दिनसम्मको यात्रा हुन्छ हाम्रो। त्यो बिचमा हामी पुग्नुपर्ने छ। तबसम्मको लागि पनि यहाँहरू बिचमा भिडियो फुटेजहरू निर्माण गर्छु।
हामी रुकुमकोटको सदरमुकाम के अरे रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा छौँ यति बेला। हाम्रो बजार हामी दसखेराको लागि र अन्तिमसम्म हामी यो यात्राको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो हेर्दै गर्नुहोला।
बाटोमा हिँडिरहेका थियौँ हामी, बिच बाटोमा टक्क लाएर चाहिँ यो आर्टिफिसियल रहेछ क्या यहाँनिर हुन्छ नि। घट्ट चाहिँ यता साइडमा छ होइन, यता घट्ट बनाइसकेपछि घट्ट चाहिँ किनिसकेपछि त्यो पानी चाहिँ घट्ट नलाग्दासम्म यतापट्टि लगाउँदो रहेछ क्या होइन। त्यो पानीको घट्टको पानी चाहिँ यस्तो बबाल झर्ना जस्तो देखिन्छ नि, अब दामी छ यता पनि, राम्रो लाग्यो मलाई बाटोमा हिँड्दाखेरि है। यो बाटोमा बिच बाटोमा चाहिँ हामीले यस्तै भेटायौँ होइन। टोलीहरू चाहिँ यस्तो यति धेरै टोली छ क्या होइन। सबैजना हामी छौँ होइन त। अब हामी तकसेरा जाँदैछौँ। अब त्यहाँको यात्रा कस्तो हुन्छ अनि त्यसपछि चाहिँ हेरौँला के के हुन्छ यो चाहिँ।
अरे बाटो बहुत खतरा छ। ड्राइभर दाइ।
यो चाहिँ हामी कुथा उत्तरगङ्गा गाउँपालिकामा हार्दिक स्वागत छ भन्ने ठाउँमा पुगेका छौँ। पानी परिरहेको छ, पानी
अर्को भिडियो
ल यहाँ छौँ हामी। आजको यात्रा चाहिँ यस्तो यस्तो भइरहेछ, पानी आइरहेको छ होइन।
हेलो, गुड मर्निङ। यति बेला हामी पुथा उत्तरगङ्गामा छौँ, तर जुत्ता यस्तो अवस्था
यहाँ चाहिँ होइन कुथा उत्तरगङ्गामा छौँ हामी, पानी परिरहेको छ होइन।
के छ त यार दाइ खुट्टा।
आहा चिसो भइरहेछ।
त्यहाँ प्रधानले ऊ भन्छ अरे क्या, त्यहाँ प्रधान हुने हुन्छ अरे।
नगरपालिकाको बाटो सकेर गाउँपालिकातिर लाग्छौँ हामी अहिले। के के कहाँनिर के हुन्छ थाहा छैन।
गाइजहरू साथीहरू उता थियो
साथीहरू यहाँ कुस्ती
निकाल्नु, साथीहरू निकाल्ने कार्यक्रममा छन्। को कसले कति दौड हान्छ यसो।
हामी यति बेला चाहिँ क्युवाङ भन्ने ठाउँमा छौँ है। यहाँ चाहिँ हामी भोक लागेर चाहिँ खाजा बनाएर खाँदै थियौँ। खाजा पकाएर खाएर भ्याइसक्यौँ हामीले। अब हाम्रो टोली अब करिब करिब अब आधा घन्टा बराबर चाहिँ यात्रा गर्छ। माथिबाट पानी आइरहेको छ होइन आकाशबाट। योभन्दा पछाडि चाहिँ मेरो पृष्ठभूमि चाहिँ स्याउहरू छन् टन्नै है। हाम्रो टोली चाहिँ अब जान्छ होला लगत्तै। अङ्कल के ठाउँ रे यसको नाम?
यसको क्युबाङ।
क्युबाङ नि? कुन नगरपालिका कुन गाउँपालिका पर्ने?
यो यता चाहिँ भूमे पऱ्यो होइन, यहाँ चाहिँ पुथा उत्तरगङ्गा।
हो, उत्तरगङ्गा हो। हामी चाहिँ यहाँ छौँ। उहाँको पसलनिर आएर चाहिँ टक्क लाएर हामी खाजा खाएर यो गरेर रमाइलो गरेर अब निस्किन लाग्यो है त। ओके। स्वर्गैकी अप्सरा आकाशबाट छरी। यति बेला हामी चाहिँ धेरै टाढा जाँदैछौँ, तकेसेरा, टकेसेरा कि तकेसेरा भन्ने ठाउँ जाँदैछौँ। बिचमा चाहिँ ओहो पर्यटकीय क्षेत्र तकसेरामा यहाँलाई हार्दिक स्वागत।
सेरामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
ल
ए
के भयो केटा हो? ए बिल बुक चाहियो? ए ए ल बिस्तारै बिस्तारै अङ्कल।
साह्रै चिप्लो छ हौ दाजु। आइया
ओ झोर्ले हजुर झोर्ले।
ताल कस्तो। मेला जान लाग्नुभयो? ए मेला जान लाग्नुभयो?
मेला मेला मेला।
ए मेला लाग्यो, मेला मेला।
हेलो। चाहिँ हामी तकसेरामा छौँ। यति बेला यहाँ चाहिँ मेला जाने मेलाहरू हो।
मेला जान लाग्नुभयो? मेला कति टाढा हो जाने?
मेला जाँदै हुनुहुन्छ आमा? हामी मेला जाने।
ए केटाहरू मेला जान लाग्यो? कति टाढा हो मेला? कति लाग्छ यहाँबाट मेला जान? मेला जान कति लाग्छ समय?
त्यस्तै 20-30 मिनट।
हँ, 20-30 मिनट हिँडेर।
हो
अनि के के हुन्छ मेलामा
भलिबल खेल्छ नि।
अरू?
अरू चाहिँ छैन।
ल,
अनि आज बिहा हुन्छ कि पान्ने हुन्छ कि फकाउने हुन्छ? पान्ने हुन्छ नि, केटी पान्ने हुन्छ होइन? मन पर्यो।
भेटेर तिमीलाई देखेर तिमीलाई, भेटेर तिमीलाई देखेर तिमीलाई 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 मनै मनमा माया तिन पाते बारीलाई, भेटेर तिमीलाई हेरेर तिमीलाई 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 मनै मनमा माया तिन पाते भएर दिनैभरि तिमीलाई सम्झेर तिमीलाई तिमीलाई तिमीलाई।
बनाउने मान्छे को
अन्टी ऊ छैन, दाउरा छैन, न त दाउरा
दाउरा छ त, अघि आगो बालेन, आगो बालेको भए
न त ल्याउनु, लाइटर ल्याउनु त म बाल्छु।
बाल्नु
कहाँ छ आगो? ए ल ल ल।
चार्जर लाउन नपाइने भयो त।
आलाङ तो युट्युब लो गारङ भ जाजरकोट ल तो आमा हो पाँज्या बे। ए जाजरकोट लो पाँज्या आमा तो अर्नाल रिङ र ल्याउले त्यो गे माथि सुरु सुरु सिसी उली आओ हो किन आ काता जाति तो उरा दाजी ची पानी कि आमा सर हुदले रहिले त खाम है उडुली अब जाजरकोट खाना मर वडामा है उली आओ हो किन छि ढुला पाला खाम या पाँज्याले है नाली बाहिर लंगार सुदिक जी पाँज्यार नाना नल पाला है यलजे।
अब मेनी तिमीलाई यो पानी के मुस्तकी माले छ कन्ट्रेस्ट के
हाँ रोल पान हुरुर जी बडो खुसी लाग्यो के बेला अनि त्यहाँ अब त्यहाँ खस आ पोजीको बाजा पाला जे भाषा के भाषा मालिने खुसी लाग्यो।
के जे पानी दे पर खानु। गे बुढा मगर। रामजाली बुढा। रामजाली बुढा।
हामी चाहिँ तकसेरामा छौँ अहिले होइन। यहाँनिर चाहिँ हामी भिडियो फोटो बनाउनलाई चाहिँ हामी आएको छौँ। पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ सुन्दर दृश्य।
जानुपर्ने छ यार।
यहाँको दृश्य चाहिँ यहाँलाई चाहिँ मैले देखिरहेको छु। अनि यता चाहिँ भाइहरू छन् होइन। तकेसरा आएका थियौँ हामी चाहिँ, यो तकेसरा आएका थियौँ होइन। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ होइन। एक ठाउँमा यहाँ चाहिँ मेला लागिरहेको रहेछ क्या यो पानीमा, के अचम्म यार। यो अर्कै कुरो लाग्यो कि मलाई होइन। मेलामा चाहिँ एकछिन यसो न एउटा फोटो खिचिदिउँ, यसो यहाँको मान्छेहरू हेरिदिउँ। यहाँको चाहिँ यो एउटा छुट्टै कल्चर हुन्छ कि होइन। छोरी मान्छेहरूले स्पेसल तरिकाले अनि लुङ्गीहरू लगाएको हुन्छ होइन।
होइन धेरै पानी
अनि यो खालको चाहिँ यहाँको वातावरण छ होइन। पानीको मौसममा पनि व्यस्त भए तापनि यहाँहरूले चाहिँ मेला लगाइराख्नु भएको छ, देखिराख्नु भएको छ। यो चाहिँ यस यहाँ चाहिँ छाताहरू ओढेर अनि यहाँको यो आफ्नो कल्चरहरूलाई, वेशभूषाहरूलाई चाहिँ नबिर्सेर हुन्छ नि त्यो तरिकाले चाहिँ यहाँ मलाई राम्रो लाग्यो यहाँ आएपछि होइन। यो चाहिँ पूर्वी रुकुममा पर्छ मलाई लाग्छ। यो छाताहरू ओढिराख्नु भएको छ यहाँनिर
उता उत्तरगङ्गा
एकछिन यसो
चाहिँ मलाई लाग्छ त्यहाँ केही खेल भइरहेको छ जस्तो लाग्छ मलाई।
फुटसल
पानीमा पनि खेल भइरहेको जस्तो लाग्छ होइन। त्यसले अधिकांश महिलाहरूलाई चाहिँ लुङ्गीमा सजिएको देख्नुहुन्छ।
लुङ्गी
तपाईँहरूले चाहिँ एउटा सानो बच्चादेखि ठुलोसम्म चाहिँ चिटिक्क पारेर लुङ्गीमा सजिएको देख्नुहुन्छ। म यहाँलाई चाहिँ यो देखाउन चाहन्छु। मलाई चाहिँ यो मन पऱ्यो होइन, यहाँको वेशभूषा, यहाँको रहनसहन, यहाँको संस्कृति सबै कुराहरू चाहिँ एकदम चिटिक्क परेको हुन्छ नि। हरेक छोरी मान्छे चाहिँ अनि लुङ्गीमा सजिएको हुन्छ। यहाँ चाहिँ यो के खेल हुँदैछ यहाँ? एउटा खेल हुँदैछ यहाँ, ल फुटसल हुँदैछ यहाँ। ल
के हाल्नु फोटो हाल्नु जाउँला कि।
ल फुटसल हुँदैछ। ल दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ I'm rhythm YouTube channel. म चाहिँ पुथा उत्तरगङ्गा नगरपालिका गाउँपालिकामा छु।
हामी यतिखेर
रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको यो आयोजना गरेको एउटा मेलामा हामी सहभागी भएका छौँ।
रुकुम पूर्वको पुथा उत्तरगङ्गा। रेशम भाइ अनि त्यसपछि चाहिँ मोहन भाइ छन् होइन। अब हामी चाहिँ मेला थोरै हेऱ्यौँ क्या अरे, यहाँको चाहिँ निकै रमाइलो लागेको रहेछ होइन। पानी आए तापनि उहाँहरूले चाहिँ खेल प्रेमीहरूले चाहिँ खेल छोड्नु भएको छैन होइन। यहाँको वेशभूषा, यहाँको संस्कृति, यहाँको चलन चल्ती त यहाँहरूलाई बिचमा मैले अघि धेरै बखान गरिसकेको छु होइन।
विशेष गरी केरा चाहिँ निकै राम्रो पाउँदो रहेछ।
त्यही भएर चाहिँ ल
केरा देखाइदिने केरा।
यहाँको व्यापार चाहिँ यही हो, दामी लाग्यो मलाई पनि केरा। पानी परेर यहाँ तनावमा छु भने
पुरा भाषा
कोही केटाहरू अगाडि गयो कि एउटा लग्जरी पछाडि छ।
एक ठाउँमा गएको थियौँ यार,
के भयो?
एक ठाउँ गएन सुतौँ गएँ। त्यसलाई मैले दिइसकेको छु, उनीहरू ट्राफिकले हामीले रोक्या होइन, वान साइड बाटो हो। अब एकछिन वान साइडसँग समन्वय गर्नुहोस् भन्छ। हुन्छ सर, हुन्छ। डकुमेन्ट मैले पठाइसकेको छु प्रकाश सर।
पर्दैन।